काठमाडौँ उपत्यकामा दैनिक करिब 12 लाख सवारी गुड्छन्, तर सवारी साधनको तुलनामा भने सडक पर्याप्त छैन। बढ्दो मात्रामा गुड्ने सवारी साधन र सधैँभरि उही अवस्थामा रहने सडकका कारण उपत्यकामा ट्राफिक जामको समस्या खपी नसक्नु छ। ट्राफिक प्रहरी लगायतका सरोकारवाला निकायले जाम हटाउन भन्दै अनेकौं कार्यक्रम ल्याउँदै आएका छन्। त्यस्तै अनेकौं कार्यक्रमको सूचीमा पिक एण्ड ड्रप पनि पर्छ, अर्थात् तोकिए बाहेकको स्थानमा यात्रु चढाउनका लागि सवारी साधन र गाडी कुरेर यात्रुले बस्न नपाउने नियम। यो नियम कार्यान्वयनमा आएपछि सवारी जामको समस्या केही हदसम्म हट्ने ट्राफिक प्रहरीको विश्वास थियो। तर यो नियम कार्यान्वयनमा आएको वर्ष दिन पुग्नै लाग्दा पनि सवारी जामको समस्या भने जिउको तिउ छ। गत पुस 1 गतेदेखि पिक एण्ड ड्रपको नियम शहीद गेट, आरएनएसी, भद्रकाली, रत्नपार्क र जमलमा लागू गरिएको थियो। तर यो नियम कहिलेबाट हट्यो ट्राफिक प्रहरीलाई नै थाहा छैन। अर्थात् कार्यान्वयन पक्ष फितलो हुँदा पिक एण्ड ड्रप तत्कालीन बेलाको एउटा फन्डामा सीमित भएको छ।
चालकलाई के थाहा हुन्छ भने मैले कहाँ पिक एण्ड ड्रप गर्नुहुन्छ, कहाँ गर्नुहुन्न भन्ने कुरो चालकलाई त्यो आफ्नो हिँड्ने रुटमा उसलाई राम्रोसँग जानकारी छ, हैन? भनेपछि अब यहाँ ट्राफिक प्रहरी छैन, यहाँ चाहिँ उभिरहेका दुईजना मान्छेलाई चढाइहालौँ अथवा यहाँ कतै ओर्लिने मान्छेहरू छन् तिनलाई पनि यहाँ झारिहालौँ भनेर यदि चालकले चाहिँ भन्यो भने त्यो चाहिँ चालकको चाहिँ लापरवाही हो र उसलाई चाहिँ अब हाम्रो ट्राफिक प्रहरीले देखेसम्म थाहा पाएसम्म हैन त्यस्तो चालकलाई चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ।
अब यो कार्यान्वयन नभए जस्तो चाहिँ देखेको मात्र हो। अब चाहिँ जुन अब यो सेटिङ भइसकेको छ, पहिला जे चाहिँ अब नियम पहिला सुरु गर्दाखेरि जे व्यवस्था गरेको छ अहिले त्यो स्मुथली त्यही व्यवस्थामा यो पिक एण्ड ड्रप चाहिँ भइरहेको छ र जहाँसम्म लाग्छ यसले गर्दाखेरि अब यो सवारीलाई बाधा हुने, पहिला जस्तो डिस्टर्ब हुने त्यस्तो कुनै पनि भइरहेको छैन।
प्रहरीको आँखा छलेर सवारी चालकले मनलाग्दी गरिदिँदा पिक एण्ड ड्रप कार्यान्वयन नभएको ट्राफिक प्रहरी महाशाखाले बताइरहँदा सवारी चालकले भने त्यसलाई स्वीकार्न तयार छैनन्। एकाध सवारी साधनले नियम भङ्ग गरे भन्दैमा सबैलाई एकै दृष्टिले हेर्न नमिल्ने चालकहरू बताउँछन्। यद्यपि ट्राफिक प्रहरीले ल्याउने कतिपय नियमहरू व्यवहारिक नहुँदा पनि समस्या आएको उनीहरू बताउँछन्।
राम्रोसँग यी ट्र्याकमा पनि रोक्न दिएको छैन अहिले। कार्यान्वयन भएको भन्नुहुन्छ उहाँहरूले, कसरी कार्यान्वयन भएको छ? अब स्टपमा रोक्न दिनुहुन्न, स्टपमा मान्छे चढाउन दिनुहुन्न, अब त्यही त हो नि होइन र? कार्यान्वयन भयो त स्टपमा रोक्न दिनु पर्यो, स्टपमा मान्छे झार्न दिनु पर्यो, बुढाबुढीहरू लड्छन् गाडीमा, अब कारबाही त हामीलाई हुने हो नि त, अनि ड्राइभरले गर्दा यस्तो भयो त दोष त हामीलाई आउने हो नि त, त्यही भएर यो कार्यान्वयन भएको छैन।
काठमाडौँका शहीद गेट, आरएनएसी, भद्रकाली, रत्नपार्क र जमलमा परीक्षणको रूपमा सुरु गरिएको यो नियम त्यस क्षेत्रमा नै असफल भएपछि अन्यत्र विस्तारित हुनेमा संशय छाएको छ। विज्ञहरू भने काठमाडौँ उपत्यकाको ट्राफिक जामको समस्या हटाउन ठूला सार्वजनिक सवारी साधनको प्रयोग बढाउनु पर्ने तथा सवारी साधन र सडकको अनुपात सन्तुलित गर्नुपर्ने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।